आदरणीय श्रोताहरू नमस्कार तथा दर्शकहरूमा पनि नमस्कार। असल साथी रेडियो तथा असल साथी मिडिया मार्फत प्रसारण हुने तपाईहरुको आजको राशिफल कार्यक्रम सुन्नको लागि र हेर्नको लागि हाम्रो रेडियो ट्युनलाई अन गर्नुभएका तथा हाम्रो फेसबुक पेजलाई अथवा हाम्रो मिडियालाई अन गर्नुभएका तमाम श्रोताहरूलाई स्वागत गर्न चाहन्छु र साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई थिचिदिनु होला पनि भन्ने यो कामना गर्न चाहन्छु र यो कामनासँगै म आज तपाईहरुको राशिफल लिएर म ज्योतिषशास्त्री महेन्द्र ढकाल उपस्थित भइसकेको छु। श्रोता तथा दर्शकहरू, तपाईहरु हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कहाँबाट सुन्दै हुनुहुन्छ कृपया कमेन्टमा लेखिदिनु होला र हाम्रो कार्यक्रमलाई कस्तो लागिरहेको छ यो बारेमा पनि कमेन्ट गर्नुहोला। अर्को कुरा त मैले अगाडि नै भनिसकेँ, असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यो रह्यो तपाईहरुलाई मेरो अनुरोध। अब हामी आजको राशिफलमा प्रवेश गर्नु पूर्व आजको पञ्चाङ्गतर्फ जाउँ। पञ्चाङ्ग पश्चात तपाईहरुको राशिफललाई मैले वाचन गर्नेछु। आउनुहोस् लागौँ आजको पञ्चाङ्गतर्फ। आज रहेको छ विक्रम सम्वत 2078 साल वैशाख महिनाको आज 3 गते, आज शुक्रबार रहेको छ। तदनुसार इस्वी सम्वत 2021 अप्रिल आज 16 तारिक रहेको छ। राक्षस नाम गरेको सम्वत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चन्द्रमा अनुसार आज चैत्र शुक्लपक्ष तिथिमा चतुर्थी तिथि दिवा 3:21 सम्म, त्यस पछाडि पञ्चमी तिथि लाग्नेछ। नक्षत्रमा आज रोहिणी नक्षत्र रात्रि 9:12 सम्म, त्यस पछाडि कृतिका नक्षत्र रहनेछ। विष्कुम्भादि योगमा आज सौभाग्य योग दिवा 4:24 सम्म, त्यस पछाडि शोभना योग। आनन्दादि योगमा आज मित्र योग, करणमा आज भद्राकरण दिवा 3:21 सम्म, त्यस पछाडि भवकरण लाग्नेछ। सूर्य मेष राशिमा, चन्द्रमा वृष राशिमा, सूर्य उदय बिहान 5:41 भने सूर्यास्त भरे बेलुकी 6:29 हुनेछ। यदि आज तपाईहरू यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण दिशाको यात्रालाई चन्द्रमा अनुसार आज लाभदायक मानिनेछ। यो रह्यो तपाईहरूलाई आजको पञ्चाङ्गको बारेमा मैले जानकारी गराइसकेँ। अब तपाईहरूलाई आजको राशिफलतर्फ लान चाहन्छु। राशिहरूको सुरुवातमा मेष राशिबाट सुरुवात गरौँ। आउनुहोस् लागौँ मेष राशितर्फ। मेष राशि हुने जनहरूका लागि आजको दिनमा मेहनतले उपलब्धि अवश्य नै दिलाउने देखिन्छ। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा आउनेछन्। आजको श्रमबाट पछिलाई तपाईले अवश्य पनि फाइदा लिन सक्नुहुनेछ। लक्ष्य पहिलाउन सक्नुहुनेछ। बेसुरमा वचन दिने बानीले भने समस्या निम्ताउन सक्नेछ। बोलीचालीमा भने संयमित रहेर अगाडि बढ्नुपर्ने देखिएको छ। वृष राशि। वृष राशि हुने जनहरूका लागि आजको दिनमा साझेदारीमा पहिलो सम्झौता भङ्ग हुन सक्ने देखिएको छ। संयमित रहनुहोला। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने देखिन्छ अनि अरूको सुझावमा भर भने तपाईँ आज पर्नु हुँदैन। यदि भर पर्नुभयो भने त्यसले तपाईँलाई दुःख दिन सक्नेछ। परिवारजनसँगको सहयोग लिँदा राम्रो पनि आज तपाईँको लागि रहने देखिन्छ। तर महत्त्वाकांक्षी योजना तत्काल सार्वजनिक भने तपाईँले नगर्नुहोला। गोप्यता गोपनीयता भने राखिराख्नुहोला। मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि आजको दिनमा आश लागेको काम बिग्रिए पनि मेहनत गर्दा पछिलाई फाइदा भने अवश्य पनि तपाईँले लिन सक्नुहुनेछ। आर्थिक सङ्कटको निवारण हुने तपाईँको लागि आज देखिएको छ। तर समय र नियमको अनुशासनलाई तपाईँले उल्लङ्घन भने गर्नु हुँदैन। यदि गर्नुभयो भने त्यसबाट तपाईँलाई घाटा हुनेछ। प्रतिस्पर्धी र शत्रु सक्रिय हुन सक्नेछन्। त्यसैले आँटेका ताकेका काममा तपाईँले आज गोपनीयता भङ्ग नगर्नुहोला। गोपनीयतालाई काम नै राखेर अगाडि बढ्नुभयो भने तपाईँलाई आज सहज हुनेछ। कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि आजको दिनमा इष्टमित्र अथवा गाउँघर अथवा आफ्नो छरछिमेकमा देखिएका असमझदारीहरूलाई तपाईँले के गर्न सक्नुहुनेछ त भन्दा त्यसलाई हटाएर अगाडि बढ्न सक्नुहुनेछ अथवा त्यसकोलाई हटाउनको लागि प्रयास तपाईँको आज सार्थक पनि हुनेछ। चिताएका काममा शुभचिन्तकहरूले तपाईँलाई आज पक्कै पनि साथ दिएर अगाडि बढाउनेछन्। टाढाका साथीहरूको निम्तो अथवा निमन्त्रणा तपाईँलाई आज प्राप्त हुन सक्नेछ। यात्रा पनि हुन सक्ने देखिएको छ। मिष्टान्न भोजनको योग पनि रहेको छ। सिंह राशि। सिंह राशि हुने जनहरूका लागि आजको दिनमा नसोचेको धन लाभ हुन सक्नेछ। आकस्मिक धन योगको लाभको योग पनि रहेको छ। प्रियजनसँगको भेटघाटले तपाईँको आज दिन रमाइलोसँग व्यतीत हुने पनि देखिएको छ। अनि स्वास्थ्यमा भने केही समस्याहरू आउन सक्नेछ। खानपिनमा तपाईँले विशेष गरेर सतर्कता अपनाउनु पर्ने देखिन्छ। व्यापार व्यवसायमा केही रूपमा मन्दी भने आउन सक्नेछ। उद्देश्यविहीन यात्रा हुन सक्नेछ, त्यसलाई ख्याल पुर्याउनुहोला। संयमित भएर अगाडि बढ्नुहोला। कन्या राशि।
कन्या राशि हुने जनहरूका लागि आजको दिनमा मन स्थितिको कारण कुनै पनि महत्त्वपूर्ण निर्णय नलिनु नै तपाईँको लागि आज उत्तम हुने देखिन्छ। आफन्तसँग मनमुटावको प्रसङ्ग अथवा मनमुटाव हुन सक्ने प्रसङ्गहरू आउन सक्ने देखिन्छ, त्यसलाई विचार पुर्याउनु पर्नेछ। पारिवारिक कार्यमा खर्च भने हुन सक्नेछ, बोलीमा ध्यान राख्नुहोला। मनमा यदि कुनै भ्रान्तिका अथवा भ्रमहरू सिर्जना हुने कुराहरू छ भने त्यसलाई सिर्जना ती भ्रमबाट तपाईँ अगाडि हटेर अगाडि बढ्नुभयो भने तपाईँले अवश्य पनि फाइदा लिन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुने जनहरूका लागि आजको दिनमा आम्दानी प्रशस्तै बढेर जाने देखिन्छ। परिवारजनसँग मनमुटाव पनि हुन सक्नेछ, संयमित रहनुहोला। अतिथिपूर्ण सम्मान तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। मिहिनेतले जीवनशैलीमा तपाईँलाई आज परिवर्तन पनि गराउन सक्ने योग देखिएको छ। सोचेअनुसार विभिन्न ठाउँको यात्रा पनि तपाईँले आज गर्न सक्नुहुनेछ। अनि नयाँ व्यापार वा व्यवसायतर्फ तपाईँको मन पनि आकर्षित हुन सक्ने योग आज रहेको देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूका लागि आजको दिनमा पढाइ लेखाइमा राम्रै सफलता मिल्नाले सबैले तपाईँको आज प्रशंसा गर्ने देखिएको छ। सामाजिक कार्यको थालनी पनि हुँदै जाने देखिएको छ। आफ्नै कुलकुटुम्बको साथ र सहयोगले मनमा उमङ्ग छाउने पनि देखिन्छ। अधुरा रहेका काम कारोबारले आज पूर्णता पनि प्राप्त गर्नेछन्। नयाँ नयाँ काम गर्ने अवसरहरू पनि तपाईँलाई आज प्राप्त हुने देखिन्छ। धनुराशि। धनुराशि हुने जनहरूका लागि आजको दिनमा उद्योग व्यापारबाट सोचेअनुसार लाभ लिन सक्नुहुनेछ। काम गर्ने वातावरण केही खलबलिन पनि सक्नेछ। धैर्य नगुमाउनुहोला, अवश्य सफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विश्वास गरेको व्यक्तिबाट नै धोका मिल्दा तपाईँलाई अलि मनमा चिसोपना आउन सक्ने देखिएको छ। स्वास्थ्यमा समस्या पनि देखिन सक्नेछ। विचार पुर्याएर अगाडि बढ्नुपर्ने छ तपाईँको लागि। मकर राशि। मकर राशि हुने जनहरूका लागि आजको दिनमा कुनै काम कारोबारको थालनी गर्दै हुनुहुन्छ भने सोच्नुहोस्, मेरो आफन्तसँग सल्लाह माग्नुपर्दछ, किनकि आज तपाईँले आफन्तको सहयोगबाट काम गर्नुभयो भने तपाईँको विजय अवश्य हुनेछ। मानसिक तनाव पनि घटेर जाने देखिएको छ। मित्रवर्ग र बन्धुबान्धवले राम्रोसँग सहयोग गर्नेछन्, तपाईँलाई प्रदान गर्नेछन्। स्वादिष्ट भोजनको अनुकूलता पनि आज तपाईँलाई प्राप्त हुने देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने जनहरूका लागि आजको दिनमा कुनै भौतिक सामान खरिद गर्नका लागि बेलुकी पख नराम्रो मानिनेछ, विचार पुर्याउनुहोला। नयाँ ठाउँको यात्रा हुन पनि सक्नेछ। फेरि तपाईँको लागि आज नयाँ नयाँ मित्रहरू बनाउने मन पनि तपाईँको जानेछ अथवा मित्रहरू पनि बन्नेछन्। अनि आर्थिक पक्षमा उल्लेख्य लाभ भने प्राप्त गर्न सक्नुहुनेछ। धनागमनका लागि नयाँ नयाँहरू योजनाहरू बन्दै अगाडि बढ्नेछन्। राशिहरूको अन्तिममा मीन राशि। मीन राशि हुने जनहरूका लागि आजको दिनमा परोपकारका क्षेत्रमा आकर्षण बन्ने देखिएको छ। आफ्नो निर्णयमा गरिएका कामबाट तपाईँलाई आज फाइदा नै हुनेछ। बन्द व्यापारमा भने फाइदा नै देखिएको छ। मनमा देखिएका निराशा र खिन्नताको तपाईँको आज समाप्ति भएर जाने देखिन्छ। दुःख सुख आय व्यय अनि सफलता असफलता तपाईँको लागि आज उस्तै उस्तै हुने देखिएको छ। संयमित रहनुहोस्, अगाडि बढ्नुहोस्, दिन तपाईँलाई अवश्य साथ दिनेछ। यो रह्यो तपाईँहरूको आजको राशिफल। तपाईँहरूको आजको राशिफलमा जे जस्तो बताए तापनि तपाईँहरूलाई आजको दिन राम्रोसँग बित्नेछ, व्यतीत गर्न सक्नुहुनेछ, यो कामना गर्न चाहन्छौँ। र असल साथी रेडियो तथा असल साथी मिडिया मार्फत प्रसारण हुने कार्यक्रमहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ, साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, बेल आइकन थिचिदिनुहुनेछ, हाम्रो मिडियाको बारेमा सल्लाह सुझाव दिनुहुनेछ, लाइक सेयर कमेन्ट गर्नुहुनेछ। यो कामना गर्दै तपाईँहरूको आजको राशिफलबाट म ज्योतिष शास्त्री महेन्द्र ढकाल बिदा हुन चाहन्छु। नमस्कार। तपाईँहरूको बाँकी समय सुखमय रहोस्। धन्यवाद।